हामी चाहिँ लगभग सबै चेक इनहरू गरेर आनन्दले बसिसक्यौँ होइन। अझै अब थोरै टाइम भएकोले गर्दाखेरि चाहिँ म यो अब आज नर्वे जाँदैछु। अब नर्वेको बारेमा पनि थोरै कुरा गरिदिउँ जस्तो लागेर चाहिँ म छोटो भिडियो होइन। जस्तै अब नर्वे यदि तपाईँहरू एज अ स्टुडेन्ट आउन चाहनुहुन्छ भने चाहिँ नर्वे चाहिँ इयु कन्ट्रीभित्र पर्दैन। तर जस्तै अब हामी जस्तो यहाँ इयुमा बस्नेहरूले चाहिँ फ्रिली ट्राभल गर्न पाउँछ। जस्तै किनभने नन इयु कन्ट्री जस्तै स्विजरल्यान्ड भयो, नर्वे भयो होइन, आइसल्यान्ड, यिनीहरूतिर चाहिँ फ्रिली चाहिँ ट्राभल गर्न मिल्छ होइन। अब आज हामी ट्राभल गर्छौँ, जस्ट टिकट काट्ने हामी जाने होइन, तर इयुभित्र चाहिँ पर्दैन। तर नर्वेमा पनि सेम अरू इयु कन्ट्रीहरूमा जस्तै होइन, एकदम उसको इकोनोमी पनि एकदमै राम्रो छ नर्वेको, र एज ए स्टुडेन्ट आउनुहुन्छ भने पनि राम्रो छ। तर अब त्यहाँ केही कुराहरू छ, जस्तै तपाईँहरू इयुभन्दा बाहिरबाट जस्तै नेपालहरूबाट चाहिँ एप्लाई गर्ने हो भने चाहिँ तपाईँहरूले एज अ ब्याचलर्समा चाहिँ एप्लाई गर्न पाउनुहुन्न त भन्न मिल्दैन होइन। तर अब जस्तै धेरै साथीहरूले एप्लाई गर्नुभएको थियो तर त्यसको रिजेक्सन पाउनुभयो। किन भन्दाखेरि जस्तै ब्याचलर्समा चाहिँ यहाँ प्राय 13 इयर्स चाहिँ एकाडेमिक इयर चाहिन्छ क्या नर्वेमा चाहिँ होइन। जस्तै हाम्रो त 10 वर्ष एसएलसीसम्म अनि त्यस पछाडि प्लस टू 2 वर्ष गर्दा 12 वर्ष मात्रै हुन्छ। सो 12 वर्ष यता हाम्रो नर्सरी एलकेजी युकेजीहरू जोड्दैन, सो 12 वर्ष मात्रै हुन्छ होइन। अब 12 वर्ष भएकोले गर्दाखेरि चाहिँ ब्याचलर्समा आउनु चाहिँ गाह्रो छ होइन। 13 वर्ष एकाडेमिक इयर हुनुपर्छ उसमा आउनको लागि चाहिँ, ब्याचलर्समा आउनको लागि चाहिँ। सो नर्वे भनेको चाहिँ एउटा अप्सन भनेको मास्टर्स गर्नुको लागि चाहिँ नर्वे एकदमै राम्रो ठाउँ हो होइन। पहिला चाहिँ 2023 भन्दा अगाडिसम्म चाहिँ फी लाग्दैन थियो, फ्री अफ कस्ट थियो, ट्युसन फी तिर्नु पर्दैन थियो, एकदम आनन्द थियो। तर अहिले चाहिँ अब ट्युसन फी पनि लाग्छ होइन। लगभग त्यहाँको 1-1.5 लाख नर्वेजियन क्रोनरदेखि लगेर 2-2.5 लाख नर्वेजियन क्रोनरसम्मको पनि छ। त्यो भनेको 10,000 युरोदेखि लगेर होइन 20,000 युरोसम्मको चाहिँ कलेजहरू छ, युनिभर्सिटीहरू छ। सो ट्युसन फी अलिकति महँगो छ, तर लङ टर्म सेटलमेन्टको लागि चाहिँ नर्वे एकदमै राम्रो ठाउँ, अर्निङ पनि राम्रो छ त्यहाँनिर होइन। जस्तै फिनल्यान्डसँग कम्पेयर गर्ने हो भने चाहिँ झनै अर्निङ डबल नै हुन्छ, तर एक्सपेन्सेस पनि त्यस्तै नै छ, त्यो कुरा पनि हामीले बिर्सिनुहुन्न होइन। तर ओभरअल लाइफ स्टाइल भनेको चाहिँ नर्वेको पनि एकदमै राम्रो छ। अनि मास्टर्समा एप्लिकेसन गर्नको लागि चाहिँ अब त्यही हो, ब्याचलर्स हामीले कम्प्लिट गरेको हुनु पऱ्यो, अनि त्यस पछाडि ट्युसन फी हामीले तिर्नुपर्छ, त्यति नै हो, लगभग 10,000देखि 20,000 युरो जति भन्ने पर्छ। त्यो भनेको 14-15 लाखदेखि लगेर 20-25 लाखसम्म युनिभर्सिटी अनुसार डिपेन्ड हुने भयो। अनि अर्को कुरा भनेको चाहिँ अब लिभिङ एक्सपेन्सेस हामीले देखाउनु पर्ने हुन्छ। अब अरू देशहरूमा चाहिँ जस्तै फिनल्यान्डको केसमा भने लिभिङ कस्ट नेपालको अकाउन्टमा देखाउँदा हुन्थ्यो भने तपाईँहरूले चाहिँ ब्याङ्क एकाउन्टमा, आफ्नो ब्याङ्क एकाउन्टमा नभएर यहाँ फिनल्यान्डको जुन युनिभर्सिटीमा त सरी नर्वेको जुन युनिभर्सिटीमा चाहिँ तपाईँहरूले एप्लाई गर्नु भएको छ र एडमिसन पाउनुभएको छ, तपाईँहरूले चाहिँ पठाउनु पर्ने हुन्छ त्यो ब्याङ्क डिटेल्समा। र त्यो चाहिँ तपाईँहरू यहाँ आइसकेपछि चाहिँ त्यो लिभिङ कस्टको पैसा चाहिँ दिन्छ होइन। सो त्यो पनि एउटा हडल्स छ। सो नर्वे चाहिँ अब लगभग खर्चको हिसाबले भने नर्वे एकदमै एक्सपेन्सिभ छ आउनको लागि, नेपालहरूबाट आउनको लागि चाहिँ होइन। तर आइसकेपछि चाहिँ बेटर लाइफ छ, त्यो चाहिँ हामीले भुल्नु भएन। अनि अर्को कुरा भनेको चाहिँ अलिकति लिभिङ कस्टको पनि पैसा तपाईँहरूले देखाउँदाखेरि 13,000, एक्ज्याक्ट मैले फिगर बिर्सेँ, 13,000 र 14,000को बिचमा छ, 13,700 कति छ होइन, त्यति बराबर चाहिँ देखाउनुपर्छ, 13,000 युरो जति भनौँ न होइन, त्यति देखाउनुपर्छ। त्यसको मतलब त्यो पनि हुन्छ तपाईँको 16-17 लाख जति त्यो देखाउनु पर्यो। अब डिपेन्डेन्टसहित आउँदै हुनुहुन्छ भने त 17 34-35 लाख जति लाग्छ डिपेन्डेन्टसहित आउँदालाई चाहिँ, त्यति चाहिँ देखाउनुपर्छ। तर डिपेन्डेन्टको पैसा चाहिँ आफ्नै ब्याङ्क एकाउन्टमा नेपालमा देखाउन मिल्छ, तर स्टुडेन्ट जो एप्लिकेन्ट हो उसको चाहिँ नर्वेमै पठाउनु पर्ने हुन्छ। तर त्यो चाहिँ पछि तपाईँहरू आइसकेपछि कलेजले सबै एकैतालमा दिन्छ, त्यो भयो। र अब मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ आइल्ट्समा ओभरअल त्यही 6.5 भन्छ कमन युनिभर्सिटी, सबै युनिभर्सिटीहरूमा होइन, not less than 6 त्यति हुनुपर्छ आइल्ट्समा चाहिँ। सो यही नै हो नर्वेको पनि। र अर्निङको हिसाबले भन्नुहुन्छ भने लगभग 18देखि 20-22 युरोसम्म चाहिँ नर्मल एभरेज इन्कम हुन्छ।
त्यो भनेको त्यहाँको 200देखि 240 नर्वेजियन क्रोनर भन्छ होइन, त्यतिसम्म चाहिँ तपाईँहरूले पर आवर कमाउनुहुन्छ। एज ए स्टुडेन्ट आउँदाखेरि 20 घन्टा काम गर्न पाउनुहुन्छ तपाईँहरूले, डिपेन्डेन्ट पनि लिएर आउन पाउनुहुन्छ, त्यो एउटा चाइल्डहरू पनि लिएर आउन पाउनुहुन्छ, त्यो एउटा राम्रो पक्ष छ। र मास्टर्स सकिसके पछाडि चाहिँ तपाईँहरूले जब सिकिङ भिजाको रूपमा 1 इयरको पाउनुहुन्छ। इदर तपाईँहरू यदि त्यो जब पाउनु भएन भने तपाईँले पिएचडी पनि अप्लाई गर्न सक्नुहुन्छ र पिएचडी पढ्नुभयो भने त्यसलाई चाहिँ उसमा काउन्ट गर्दैन, स्टुडेन्टमा काउन्ट गर्दैन, त्यसलाई चाहिँ वर्कमै काउन्ट गर्छ। सो वर्क पर्मिटमा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ पिएचडीको थ्रुबाट पनि, अथवा आफूले जुन सब्जेक्टमा चाहिँ तपाईँले मास्टर्स गर्नुभएको छ त्यही सब्जेक्टमा चाहिँ तपाईँहरूले काम पाउनुभयो भने वर्कमा पनि चेन्ज गर्न मिल्छ। त्यो भयो भने चाहिँ लाइफ सेटल हुन्छ। सो ओभरअल ओभरभ्यू यही नै हो। म एक दिन कुनै न कुनै भिडियो चाहिँ नर्वेको डिटेल्स भिडियो बनाउने नै छु। यो छोटो अपडेट छोटो समय भएको टाइममा मैले तपाईँहरूलाई यो दिइहालेँ है त।